फ्रेन्ड्स, मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ है। आज म बनाउन गइरहेको छु गाजर, सिमी अनि हरियो मटरको सब्जी। चुलामा कराई बसालिसकेपछि 2-3 चमच जति तोरीको तेल हालेको छु। तपाईहरुले पनि तपाईहरुसँग जे जस्तो छ त्यही हाल्नु होला। अरू पनि घिउ पनि एड गर्न सक्नुहुन्छ वा सनफ्लावर आइल पनि एड गर्न सक्नुहुन्छ। तेल खरिसकेपछि मैले अलिकति मेथी फुराएको छु। मेथी सँगसँगै फेरि दुईटा हरियो खोर्सानी पनि मैले एड गरेको छु। त्यो सँगसँगै यो राम्रोसँग फ्राई भइसकेपछि त्यसमा एउटा बारिक काटेर राखेको थिएँ प्याज, मिडियम साइजको प्याज, त्यसलाई पनि हालेर एड गरेर यसलाई पनि खैरो हुन्जेली यसलाई पनि राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग फ्राई गर्नुहोला। यो लगभग 2-3 मिनट जति लाग्न सक्छ यो फ्राई हुनको लागि। त्यस सँगसँगै मैले अब देख्न सक्नुहुन्छ खैरो भइसकेको छ। अब म गाजर र सिमी एड गरिराखेको छु। एड गरिसकेपछि एकदम यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। जताततै चलाउनु पर्ने हुन्छ, राम्रोसँग चलाएर मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। यसमा एक दुई मिनट जति मिक्स गरिसकेपछि यसलाई राम्रोसँग 1-2 मिनट जति लगभग पाक्न दिनुपर्ने हुन्छ। यो राम्रोसँग जताततै फैलाएर पाकिसकेपछि अब म फेरि आधा कप जति मैले यो हरियो मटर पनि एड गर्न जाँदैछु, एड गरेको छु है। त्यो तपाईँहरूले पनि यसै अनुसार गराउन सक्नुहुन्छ। अनि त्यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग मिक्स गरिसकेपछि कम्तीमा 2-3 मिनट जति सब्जी राम्रोसँग यताउता भुतिनुपर्छ क्या। राम्रोसँग भुतिसकेपछि एकदम टेस्ट राम्रो आउँछ। त्यस सँगसँगै अनि एक आधा चमच मैले बेसार एड गरेको छु। एड गरिसकेपछि राम्रोसँग यसलाई पनि मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। मिक्स गरिसकेपछि जताततै बेसार लाग्छ, यो कलर पनि राम्रो देखिन्छ। त्यसै अनुसार 2-3 मिनट जति यसलाई राम्रोसँग बेसार पनि पाक्नुपर्ने हुन्छ। त्यो सँगसँगै मैले एक आधा चमच नुन पनि एड गरेको छु। तपाईँले स्वाद अनुसार एड गर्नु होला है साथीहरू। तपाईँहरूले आफूलाई स्वाद अनुसार जस्तो लाग्छ त्यस्तै स्वाद अनुसार तपाईँले एड गर्न सक्नुहुन्छ। एड गरिसकेर राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग मिक्स गरिसकेपछि यसलाई फेरि मैले एउटा टमाटर काटेर राखेको थिएँ मिडियम साइजको, त्यसलाई पनि एड गरेको छु। एड गरेर एकदम राम्रोसँग यसलाई पनि चलाउनु पर्ने हुन्छ। लगभग यसलाई 3-4 मिनट जति चलाएपछि यो टमाटर पनि गल्छ। राम्रोसँग गलिसकेपछि मात्र अरू मसलाहरू एड गर्नुपर्ने हुन्छ साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि युट्युब च्यानललाई यदि पनि सब्सक्राइब गर्न पनि नभुल्नु होला है साथीहरू। यदि यो सँगसँगै राम्रो यदि गर्नुभयो भने एकदम राम्रो हुन्छ। त्यो सँगसँगै मैले यो अदुवा, लसुन अनि हरियो खुर्सानीको अनि हल्का जिरा पनि हालेको थिएँ। त्यस सँगसँगै मैले तरतरा पिसेको थिएँ ओखलीमा, त्यो पनि एड गरेको छु। यो सँगसँगै हालिसकेपछि एकदम राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ र लगभग 2-3 मिनट जति यसलाई पनि राम्रोसँग पाक्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ है साथीहरू। यसरी नै पकाउनु होला। देख्न सक्नुहुन्छ लगभग एकदम राम्रो। अब टमाटरले पनि पानी छोडेको छ, एकदम सब्जीले पनि पानी छोडेको छ। मैले बाहिरबाट पानी एड गरेको छैन। लगभग 2-3 मिनट जति ढाकेर पकाउनु पर्ने हुन्छ साथीहरू। ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै गर्नुभयो भने सब्जी एकदम टेस्टी हुन्छ। टेस्टी लगभग एकदम restaurant style tasty Nepali food है। यो चाहिँ एकदम मेरो आफ्नो पाराले पकाएको छु। तपाईहरूले पनि यसै गरेर पकाउनु पर्ने हुन्छ साथीहरू। त्यो सँगसँगै मैले गरम मसला अनि धनियाँको धुलो अनि जिराको धुलो, त्यो सँगसँगै हल्का आफ्नो सिक्रेट मसला पनि मैले एड गरेको छु। त्यो सँगसँगै एड गरेर यसलाई पनि राम्रोसँग चलाउनु पर्ने हुन्छ, राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। एकदम यो मसला लगभग 2-3 मिनट पाकिसकेपछि एकदम टेस्टी हुन्छ सब्जी। त्यो देख्न सक्नुहुन्छ लगभग औँला चाती चाती खानुहुन्छ तपाईँहरूले। यसरी नै फेरि पनि 1-2 मिनट यो मसला पाक्नको लागि मैले ढोकेको छु। ढोकेर 2-3 मिनट जति फेरि पनि पकाइसकेपछि फेरि हेर्न देख्न सक्नुहुन्छ एकदम बास्ना एकदम मिठो आएको छ साथीहरू। बास्ना एकदम यस्तो मगमग बसाएको छ। त्यसै अनुसार तपाईँले पनि बनाएर घरमै पनि इजी तरिकाले एकदम राम्रो सब्जी बनाएर खान सक्नुहुन्छ है तपाईँहरूले पनि। यसरी नै बनाउनु होला साथीहरू। यदि अब यो लगभग रेडी भइसकेको छ, यो सब्जी पाकिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसै गरी नै बनाएर तपाईँले पनि घरमा पनि पाहुना पासा आउँदा पनि खान सक्नुहुन्छ, खुवाउन दिन पनि सक्नुहुन्छ। र यो सब्जी चाहिँ भातसित पनि खान सक्नुहुन्छ अथवा तपाईँले रोटी, पराठा, जेसँग पनि खान सक्ने एकदम सुक्खा सब्जी है, एकदम मिक्स भेजिटेबल। त्यस सँगसँगै अब चाहिँ हरियो धनियाँ पनि काटेर राखेको थिएँ, त्यसैलाई पनि एड गरेर यसलाई पनि मिक्सिङ गर्नुपर्ने हुन्छ। लगभग 1-2 मिनट जति यो यसलाई पनि पकाउनु पर्छ हल्का पकाएपछि। अब म प्लेटिङ गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ एकदम टेस्टी भएको छ सब्जी। यसरी नै तपाईँहरूले पनि घरमै बनाएर एकदम इजी तरिकाले रेस्टुरेन्ट स्टाइल अथवा ढाबा स्टाइल, तपाईँले होटल स्टाइल जे भने नि भन्नुहोस्, नेपाली स्टाइल, इन्डियन स्टाइल, यसरी नै बनाएर तपाईँले पनि घरमै पनि इन्जोय गर्न सक्नुहुन्छ है साथीहरू। यसरी नै बनाएर तपाईँले पनि आफ्नो पाहुनालाई, घरमा परिवारलाई सबैलाई बनाएर खुवाउनु होला। अब भिडियो हेरिदिनु भएकोमा धन्यवाद।